गाइज नमस्ते, welcome छ आजको मेरो भ्लगमा। अनि आज चाहिँ म जाँदैछु बारीमा सिमी टिप्नको लागि। सिमी चाहिँ सबै खाइसक्यो, तर पनि यसो अलिअलि उनीहरूले छोडेर बाँकी भएको चाहिँ अलिअलि टिप्न जान लाग्यो गाइज। बाल्टिन बोकेर बाल्टिनमा हालेर लिएर आउने। खतरा घाम लागिरहेको छ गाइज, घाम लाग्दैछ, गर्मी छ, यस्तो छ हेर्नु सिमी सब कालो कालो के भएको गाइज, यस्तो सिमीहरूको हालत। सिमी चाहिँ सब खाइसक्यो हेर्नु, यहाँ बोक्रै बोक्रो खाएर के आएर खाएको हो, केही छैन गाइज, केही छैन। ओइ के टिप्ने अब। मकैको हालत पनि यस्तो छ गाइज, सबैजना सबै ढलेर केही छैन, केही छैन। सिमी पनि छैन, मकै पनि छैन, काम छैन हो यो कमाइ गरेर काम छैन गाइज। बारीमा आयो भने टेन्सन मात्र हुन्छ यो। हेर्नु त्यत्रो बारीको टिप्दाखेरि जम्मा यति सिमीको नाममा सब खाएर केही छैन। यी बोट खाली यस्तो छ हेर्नु। गर्ने बेलामा चाहिँ एकदम मरिमरि दुःख गऱ्यो होइन, खेतालो लायो, भएको नभएको पैसा दियो। आमामा यहाँ हेर्नु न केही छैन यार, के भएको यस्तो, थेत्तेरिका दिमाग खराब हुन्छ मेरो त यो बारी भयो भने त, दिमाग खराब हुन्छ हो साथी हो। यस्तो जाबा फालेको चिजहरू टिपेर राख्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ हामीले चाहिँ। के गर्नु के गर्नु गाइज, गाह्रो छ हौ। फोहोर मात्र 10 पाती फोहोर मात्र हो यो उसमा त, बारीमा त। केही छैन, केही छैन। हेर्नु मैले चाहिँ लिएर आएर यसलाई सुकाइ पनि के कति नै घाम लाग्यो जस्तै घामको हालत यस्तो छ। पानी पर्न रेडी भइसकेको छ आकाश चाहिँ हेर्नु। यो चाहिँ अस्ति नै अलिअलि टिपेर लिएर आएको, त्यो चाहिँ सुक्न सुक्न आँटिसक्यो, घाम लाग्यो सुक्नु, यो सुक्नै दिँदैन। पानी पर्न सुरु भइसक्यो हेर्नु, पानी छिटाइसक्यो। अब चाहिँ म यिनीहरू टिप्छु। मकैको घाँस भइहाल्यो, केही छैन, मकै सकै सब खाएर चोरेको जस्तै गरेर टिप्नुपर्छ हो आफ्नो कहीँ पनि गाइस। हाम्रोतिर त, हाम्रो घरमा त गाह्रो छ, गाह्रो हे गाह्रो। मौसम यस्तो छ, पानी परिसक्यो गाइस।